वार्डको 3टा भवन हामी हाल्न सफल भएका छौँ। र अन्य शिक्षक दरबन्दीका विषयमा पनि चिसापानी, बल्चौर र व्यवस्थित नगरमा पनि ती दरबन्दीहरू हामीले पूर्ण रूपमा ल्याएका छौँ। अब हामीले क्लास वृद्धि गर्दै गर्दा हामीलाई एकजना अङ्ग्रेजी टिचरको आवश्यक पर्छ। हामी त्यसको व्यवस्थापनका लागि पनि लागिरहेका छौँ। त्यो पनि हामी छिट्टै पुरा गर्ने छौँ। म यहाँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। र अन्य भौतिक संरचना, अन्य फिल्डका कुराहरू र विकास निर्माणका कुराहरूमा हामी लाग्नुपर्छ। र यही वर्ष व्यवस्थित नगरको स्कुलमा र चिसापानीको स्कुलमा विद्यार्थीहरूका लागि खानेपानीको फिल्टर, चिसो तातो धाराहरू जडान भइसकेका छन्। र यो वर्ष हामी यो बल्चौरको स्कुलमा पनि विद्यार्थीहरूलाई तातो चिसो पानी आउने फिल्टर हामी जडान गरेर शुद्ध पानी पिउने वातावरण पनि हामी यो वर्ष नै बनाउनेछौँ। र अन्य विषयहरूमा तपाईँहरूको साथ सहयोग रहिरहेको छ र भावी दिनहरूमा पनि रहनेछ। र आफ्ना छोराछोरीहरूलाई धेरै ठुलो मान्छे नबनाए पनि दिनेश चौधरी जत्तिको, राजकुमार चौधरी जत्तिको, नन्दराम बाजी जत्तिको या लवसाई जत्तिको बनाउने कल्पना गर्नुहोस् र बनाउने सोच गर्नुहोस्। धेरै ठुलो राष्ट्र प्रधानमन्त्री मन्त्री बनाउन नसके पनि हामी यो समाजमा भएका अगुवा साथीहरू जतिको आफ्ना छोराछोरीहरूलाई बनाउने प्रण गरेर तपाईँहरू लाग्नुहोस्। भोलिका दिनमा यो वार्डको वार्डहरू सबै तपाईँको छोरा हुनसक्छ, तपाईँको छोरी हुनसक्छ, यो स्कुलको प्रभाव पनि तपाईँको छोरा हुनसक्छ, छोरी हुनसक्छ। त्यो किसिमले तपाईँहरू अगाडि बढ्नुभयो भने हाम्रा परिवर्तनका दिनहरू धेरै टाढा रहँदैनन्, हामी परिवर्तन हुन सक्छौँ। थुप्रै साथै व्यक्तित्व विकासका लागि बल्चौरमा व्यवस्थित नगर र चिसापानीको भन्दा धेरै काम हामीले गरेका छौँ। साथसाथै 172 73 घरधुरी बादी समुदायको साथीहरू हुनुहुन्छ। पक्कै पनि यो मध्य क्षेत्रमा वार्ड कार्यालय पनि तपाईँहरूकै क्षेत्रमा रहेको छ, यही वरिपरि छ। यो स्कुल स्थापना भएको आज झन्डै 16 वर्ष भएछ। 2066 सालमा यो स्कुल स्थापना हुँदै गर्दा यस क्षेत्रका निम्नवर्गीय परिवारहरूका छोराछोरीहरू पढ्ने स्कुल लामो समयसम्म झन्डै 13 वर्षसम्म यो स्कुलमा 5 कक्षा पास गरिसकेपछि ती विद्यार्थीहरू, केही विद्यार्थीहरू खैरीफाटा र केही विद्यार्थीहरू लम्की विभिन्न जोखिमहरू मलेर त्यो विद्यार्थीहरू यहाँबाट पढ्न अन्यत्र जानुपर्ने अवस्था थियो। र हामी निर्वाचित भयौँ, यहाँहरूले हामीलाई मतदान गरेर निर्वाचित गर्नुभयो। र पहिलो वर्ष हामी निर्वाचित भएको पहिलो वर्ष जुन निवेदन दिनुपर्ने समय थियो त्यो सकिएको थियो। र दोस्रो वर्ष अनि मैले यो स्कुललाई अब 5 कक्षा पढ्नका लागि 5 कक्षा पढिसके पश्चात यहाँका विद्यार्थीहरूलाई खैरीफाटा र लम्की जान नपरोस् भनेर हामीले दोस्रो वर्षमा 6 कक्षा सुरुवात गऱ्यौँ र यो वर्ष हामी 7 कक्षा सुरुवात गरिसकेका छौँ। अब मैले भन्न खोजेको के हो भन्दा अब आज 7 कक्षा पढ्ने विद्यार्थी 10 कक्षासम्म यही स्कुलमा पढ्न पाउँछ र यही स्कुलबाट एसईको परीक्षा दिएर 11, 12 पढ्नका लागि मात्र अन्यत्र जानुपर्छ। त्यो व्यवस्थापन हामीले गरेका छौँ र त्यो हामी गर्नेछौँ। यसमा यहाँहरू ढुक्क हुँदा हुन्छ। त्यसका साथसाथै मैले धेरै पटक भन्ने गरेको छु, धेरै कार्यक्रमहरूमा भन्ने गरेको छु, वार्डको कार्यक्रममा होस् या सामाजिक कार्यक्रममा होस्, हामी सधैँ मुक्तक मायाकै छोराछोरी मात्रै भइरहन्छौँ, हामी सधैँ बाजीकै छोराछोरी मात्रै भइरहन्छौँ, हामी सधैँ सोनाकै छोराछोरी मात्रै भइरहेका छौँ। यसमा परिवर्तन ल्याउनु पर्छ। यसमा परिवर्तन ल्याउनका लागि के गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा हो। हामीले हाम्रा नानी बाबुहरूलाई शिक्षित तुल्याउन सकेनौँ, पढाउन लेखाउन सकेनौँ भने हाम्रो इतिहास पहिलेको जस्तै पनि पुस्तौँ पुस्तासम्म यस्तै रहिरहन्छ। तसर्थ हामीले परिवर्तन गर्नुपर्छ। आज मेरो आदरणीय दिदीले भन्नुभयो, रमाबाजीज्यूले भन्नुभयो, सबैभन्दा ठुलो समस्या बाल विवाह छ। झन्डै वर्षौँदेखि 15, 16, 18 वर्षदेखि 12, 10, 12 वर्षदेखि तपाईँहरू यो ठाउँमा बसिरहनु भएको छ। म निर्वाचित भएको त 3 वर्ष मात्रै भयो। यो 3 वर्षमा पनि बाल विवाहका विषयमा, बाल विवाहका विरुद्धमा मैले थुप्रै कामहरू गरेको छु। तर विशेष गरिकन चौधरी समुदायमा पनि र बादी समुदायमा पनि यो समस्या एकदम ठुलो रूपका रूपमा रहेको छ। बादी समुदायका चेलीहरू दिल्ली बेचिनै लाग्दा दिल्लीबाट फिर्ता गराएको छु। यहाँहरू सबैलाई थाहा छ। बादी समुदायका उमेर नपुगेका चेलीलाई मुडाको बादी बस्तीबाट प्रहरी इन्सपेक्टरलाई पठाएर थुतेर मैले यहाँ घरमा ल्याएको छु। यो पनि यहाँहरू सबैलाई थाहा छ। त्यति मात्रै होइन, चौधरी समुदायका घरमा विवाहको पार्टी खान जाँदै गर्दा उमेर नपुगेको देखेर फर्किएको पनि छु।
एउटा छोरीलाई 2-4 दिन अगाडि मैले भने, छोरी तिम्रो खेलकुद राम्रो छ, हाइट पनि राम्रो छ, 10 11 12 पढ, तिमीलाई नेपाल प्रहरीको फुटबल टिममा हाल्ने जिम्मा मेरो, खेल्दै गर भने 5 दिनपछि जाँदा त्यो छोरीले श्रीमान ल्याएर घरमा आएको पनि मैले देखेको छु। अब म के भनौँ, सम्पूर्ण जिम्मा जनप्रतिनिधिको मात्रै होइन, सबैभन्दा महत्त्वपूर्ण जिम्मा अभिभावकहरूको हो। सम्पूर्ण जिम्मा शिक्षकहरूको मात्रै होइन, त्योभन्दा ठुलो जिम्मेवारी अभिभावकको हो, आमा बुवाको हो। त्यो जिम्मेवारी तपाईँहरूले पनि पुरा गर्नुपर्छ। समाज परिवर्तनका लागि, समाजमा राम्रो कार्य गर्नका लागि बरु बलिदानी दिनु परे पनि बलिदानी दिनुपर्छ र समाजलाई राम्रो बनाउनुपर्छ। हो, बहुविवाहका विषयमा तपाईँहरू भन्नुहोस्, कडाइका रूपमा प्रस्तुत हुनुपर्छ भने म कडाइका रूपमा प्रस्तुत हुन तयार छु। भोलि बिहान, हिजो अस्ति पहिले हाम्रो उद्घोषकजीले भन्नुभयो बालविवाह भएको भन्ने खबर चल्यो, खबर आयो, हल्ला चल्यो। त्यो हल्ला मलाई मात्रै सुनाइदिनुहोस्, त्यो कहाँ हो मलाई भनिदिनुहोस्। ती आमा बाबुहरूलाई, त्यो समाजका मान्छेहरूलाई कानुनको कठघरामा उभ्याउने हैसियतको क्षमता म राख्छु। तर म भगवान त होइन। सबै गाउँमा के भइरहेको छ त्यो म थाहा पाउँदैन। मलाई जानकारी गराउने पनि तपाईँहरू नै हो र मलाई साथ दिने पनि तपाईँहरूले नै हो। तपाईँहरूले साथ दिनुभयो भने ती कुरीतिहरू, ती विसङ्गतिहरू हटाउनका लागि म तयार छु र यहाँहरू पनि तयार हुनुपर्छ। आज त्यही बालविवाहका कारणले थुप्रै आत्महत्याहरू भइरहेका छन्। मलाई लाग्छ यो 3 वर्षको कार्यकालमा बादी बस्तीमा र चौधरी बस्तीमा थुप्रै दिदीबहिनीहरूले आत्महत्या गरेर ज्यान गुमाउनु भएको छ। त्यति मात्रै होइन, आत्महत्याका साथसाथै थुप्रै दिदीबहिनीहरू आज विभिन्न रोगले थला पर्नु भएको पनि होला, विभिन्न रोगहरूसँग लडिरहनु भएको पनि होला। ती थुप्रै कुराहरू बालविवाहले निम्त्याउँछ। यसका लागि हामी सबै सचेत हुन जरुरी छ। तपाईँ हाम्रा घर वरिपरि, तपाईँ हाम्रा समाज वरिपरि भएका कुनै पनि घटनाहरू छन् यदि भने ती घटनाहरू हामीलाई जानकारी गराउनुहोस्। त्यसका लागि के गर्नुपर्छ, कसरी समाधान गर्नुपर्छ, त्यसका लागि वार्ड कार्यालय या यहाँका अगुवा साथीहरू या भद्रमलाल साथीहरू सबै तयार हुनुहुन्छ र हामी पनि तयार हुनेछौँ। अन्य हाम्रो वार्डको 3टा भवन हामी हाल्न सफल भएका छौँ र अन्य शिक्षक दरबन्दीका विषयमा पनि चिसापानी, बल्चौर र व्यवस्थित नगरमा पनि ती दरबन्दीहरू हामीले पूर्ण रूपमा ल्याएका छौँ। अब हामीले क्लास वृद्धि गर्दै गर्दा हामीलाई एकजना अङ्ग्रेजी टिचरको आवश्यक पर्छ। हामी त्यसको व्यवस्थापनका लागि पनि लागिरहेका छौँ। त्यो पनि हामी छिट्टै पुरा गर्ने छौँ। म यहाँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। र अन्य भौतिक संरचना, अन्य फिल्डका कुराहरू र विकास निर्माणका कुराहरूमा हामी लाग्नुपर्छ। र यही वर्ष व्यवस्थित नगरको स्कुलमा र चिसापानीको स्कुलमा विद्यार्थीहरूका लागि खानेपानीको फिल्टर, चिसो तातो धाराहरू जडान भइसकेका छन्। र यो वर्ष हामी यो बल्चौरको स्कुलमा पनि विद्यार्थीहरूलाई तातो चिसो पानी आउने फिल्टर हामी जडान गरेर शुद्ध पानी पिउने वातावरण पनि हामी यो वर्ष नै बनाउनेछौँ। र अन्य विषयहरूमा तपाईँहरूको साथ सहयोग रहिरहेको छ र भावी दिनहरूमा पनि रहनेछ। र आफ्ना छोराछोरीहरूलाई धेरै ठुलो मान्छे नबनाए पनि दिनेश चौधरी जतिको, राजकुमार चौधरी जतिको, नन्दराम बाली जतिको या लव शाही जतिको बनाउने कल्पना गर्नुहोस् र बनाउने सोच गर्नुहोस्। धेरै ठुलो राष्ट्र प्रधानमन्त्री मन्त्री बनाउन नसके पनि हामी यो समाजमा भएका अगुवा साथीहरू जतिको आफ्ना छोराछोरीहरूलाई बनाउने प्रण गरेर तपाईँहरू लाग्नुहोस्। भोलिका दिनमा यो वार्डको वार्डहरू सबै तपाईँको छोरा हुनसक्छ, तपाईँको छोरी हुनसक्छ, यो स्कुलको प्रभाव पनि तपाईँको छोरा हुनसक्छ, छोरी हुनसक्छ। त्यो किसिमले तपाईँहरू अगाडि बढ्नुभयो भने हाम्रा परिवर्तनका दिनहरू धेरै टाढा रहँदैनन्, हामी परिवर्तन हुन सक्छौँ। थुप्रै साथै व्यक्तित्व विकासका लागि बल्चौरमा व्यवस्थित नगर र चिसापानीको भन्दा धेरै काम हामीले गरेका छौँ। आज झन्डै 335-36 जनाले त विभिन्न तालिमहरू लिएका छन् यो बल्चौरमा। त्यसका साथसाथै हाम्रो सोना समुदायका साथीहरूले माछा पालन गरिरहनु भएको छ। मलाई लाग्छ 3-4 लाखको माछा अघिल्लो वर्ष बेच्नुभयो होला, यो वर्ष पनि 2-4 लाखको माछा उहाँहरूले बेच्नुहुन्छ। थुप्रै तरकारी आज हुर्किरहेको छ, तरकारी फलिरहेको छ बल्चौरमा। बल्चौरका प्रत्येक घरमा तरकारीका रुख बिरुवाहरू हामीले देखेका छौँ। आजकल यो पनि एउटा सिस्टम फैलाएको छ। त्यसका साथसाथै लम्कीचुवा नगरपालिकाको कागतीको हबका रूपमा वार्ड नम्बर 3 लाई विकसित गर्ने लक्ष्य लिएर जुन म अगाडि बढेको थिएँ, त्यसका साथसाथै अहिले झन्डै 1500 बिरुवा कागती मुक्त कमिया सामुदायिक वनमा हुर्किरहेको छ। 600 बिरुवा एउटा प्लटमा थियो, अलिअलि बचेको छ। 2100 र अन्य गरिकन झन्डै 3600 कागतीका बिरुवाहरू वार्ड नम्बर 3 मा हुर्किरहेका छन्। र प्रत्येकको घरमा, वादी समुदायको भन्न सक्दैन, चौधरी समुदायको प्रत्येकको घरमा 2-4 बिरुवा कागती नभएको घर छैन होला जस्तो मलाई लाग्छ। हो छ कि छैन प्रत्येकको घरमा? हो, प्रत्येकको घरमा कागतीको बिरुवा छ। 3000 देखि 4000 कागतीको बिरुवा बल्चौरमा हुर्क्यो भने वार्षिक धेरै नभए 50 लाख रुपियाँ बल्चौरमा भित्रिन्छ। 50 लाख रुपियाँ वार्षिक बल्चौरमा भित्रियो भने तपाईँहरूको जीविकोपार्जन, तपाईँहरूको आय आर्जन वृद्धि हुन्छ। र त्यसका साथसाथै अझै हामी त्यो कुरालाई, कागतीलाई अझै हामी विस्तार गर्नेछौँ। 5000 बिरुवा कागती मैले माग गरेको छु। अस्ति मात्रै मैले फिल्ड भिजिट गरेर आएको छु। यदि 5000 बिरुवा कागती आयो भने पुनः 5000 बिरुवा कागती बल्चौरमा हामी रोप्नेछौँ र झन्डै 8-9 हजार बिरुवा कागती भयो भने वार्षिक 1 करोड रुपियाँ बल्चौरमा भित्रिन्छ र त्यो 1 करोड रुपियाँ बल्चौरमा भित्रिनु भनेको तपाईँहरूको आय आर्जन हुनु हो। तर विशेष गरिकन यी रोपेका बिरुवाहरूलाई हुर्काउनुपर्छ, छोराछोरीको जत्तिकै माया गर्नुपर्छ। जतिको हामी हाम्रो छोराछोरीलाई भोक लागेको बेला खाना खुवाउँछौँ, नास्ता खुवाउँछौँ, आमाले दुध खुवाउनुहुन्छ, त्यसरी नै यी बिरुवाहरूलाई पनि मल हाल्नुपर्छ, जल हाल्नुपर्छ, वरिपरि घाँसका बिरुवा छन् भने त्यसलाई हटाउन पर्छ। मुक्त कमिया सामुदायिक वनको अध्यक्षज्यू, यो बिरुवा हुर्काउने जिम्मा तपाईँको हो। तपाईँले बिरुवा हुर्काउनु भयो भने त्यो समग्र बल्चौरवासीको लागि ठुलो आय आर्जन हुनेछ। आज मात्रै हामीले कागती त हो, एउटा बोट न हो भनेर सम्झौँला, तर त्यसबाट भोलि हुने आम्दानी त्यो ठुलो आम्दानीका रूपमा रहन्छ। आज हाम्रो कैलाश धामको उत्तरपट्टि झन्डै 400-500 बिरुवा हुर्किसकेका छन् र फल दिन सुरु गरेको छ। एउटा बिरुवाले हजारवटासम्म फल दिँदो रहेछ सुनकागतीले। हामीले हेरेका छौँ, मैले वार्ड कार्यालयभित्रै पनि रोपेको छु। तसर्थ यी बिरुवालाई हुर्काउने जिम्मा तपाईँहरू बल्चौरवासीको हो, मुक्त कमिया सामुदायिक वनको हो। मुक्त कमिया सामुदायिक वनका सम्पूर्ण उपभोक्ताहरूले ती 1500 बिरुवा हुर्काइदिनु भयो र अझै हामी 5000 बिरुवा थप्ने तयारीमा छौँ। ती बिरुवाहरू हुर्काउनु भयो भने झन्डै वार्षिक रूपमा तपाईँहरूका लागि ठुलो आम्दानीको स्रोत बन्नेछ र मुक्त कमिया सामुदायिक।